आदरणीय दर्शकवृन्दहरू, तपाईहरू यतिखेर Tharkot National Weekly YouTube channel DMN online TV हेरिरहनु भएको छ भने तपाईहरूको साथमा म छु द्रोण। सदा जस्तै यी च्यानलहरूले तपाईहरूलाई नयाँ कोसेली पस्किरहे झैँ आज फेरि म यस्तो खालको कोसेली तपाईहरूको माझमा राख्दैछु। तपाईहरूले क्यामेराको पर्दामा देखिसक्नु भएको छ। जुन कोसेली मैले विकास निर्माणबाट पछि परेको एउटा वडाको विषयमा तपाईहरूको माझमा पस्किन गइरहेको छु। जुन वडा तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 3 स्थित उपल्लो गहतेमा पर्छ, जो तुलसीपुर उपमहानगरपालिकादेखि 8 किलोमिटरको दूरीमा कायम रहेको छ। सो क्षेत्रमा हालसम्म शिक्षा, स्वास्थ्य, यातायात कसैको पनि सुविधा छैन। तपाईहरूले क्यामेराको पर्दामा देखिसक्नु भएको छ। यही खोलो जसको नाम गते खोलो हो। यो खोलामा झुलुङ्गे पुल नभएको कारणले तुलसीपुर उपमहानगरपालिका 3 ठुलासम्म स्थित बस्ने ससाना बालबालिकादेखि लिएर ठुला ठुला पढ्ने विद्यार्थीहरू समेत ओझेलमा परेको पाउन सकिन्छ। हिउँदो मासमा यो खोलो सुक्ने र बर्खा मासमा सानो पानी परेकै कारणले पनि यो खोलो ठुलो रूपले बहने भएकोले सो क्षेत्रका बालबालिकाहरू वर्षायामको समयमा ठुला बालबालिकाहरू दाउरा घाँस त साना बालबालिकाहरू घरमै बसेर धुलो माटोमा खेल्न बाध्य भएका छन्। बिहान स्कुल पढ्न आउने र साँझ घर फर्किँदा खोलो बढ्यो कि भनेर बुवा आमा त्रासमा रहने, बच्चा बच्ची खोलो तर्न नसकेर वल्लैपट्टि जङ्गलमा खोलो घट्ला र जाउँला भनेर कुर्नुपर्ने अवस्था रहेको यही क्षेत्र हो, जो क्षेत्र तपाईँले क्यामेराको पर्दामा देखिसक्नु भएको छ। यो गते खोलामा हालसम्म पनि कुनै पनि सम्बन्धित निकायले चासो दिएको छैन कि सो क्षेत्रका बालबालिकाहरूलाई तुलसीपुर उपमहानगरपालिका 3 दमारगाउँ स्थित सरस्वती माध्यमिक विद्यालयमा र छिमेकीका विद्यालयमा पढ्न आउँदा कति समस्या हुन्छ भनेर। यसरी पिँढै पिँढामा सङ्घर्षित भइरहेको यो तुलसीपुर उपमहानगरपालिका 3 स्थित उपल्लो गहतेको पीडा मैले तपाईहरूको माझमा पस्किन गएको छु। तपाईहरूले यस च्यानललाई सुरुदेखि अन्त्यसम्म हेरिदिनुहोस् र तपाईहरूलाई जस्तो लाग्छ त्यस्तै सरसल्लाह सुझाव दिनुहोस् र यो च्यानल हेर्नुहुने हाम्रा सम्पूर्ण सम्बन्धित निकायका प्रतिनिधिहरूले पनि, सम्बन्धित निकायले पनि समयमै ख्याल गरोस् र यस गहते खोलामा एउटा झुलुङ्गे पुलको व्यवस्था भयो भने र साना बालबालिकाले तर्न नसक्ने विभिन्न खालका खोल्साहरू पनि रहेका छन्। यी खोल्साहरूमा पनि कलभर्टको व्यवस्था गर्यो भने सो क्षेत्रका बालबालिकाहरूले उच्च शिक्षा हासिल गरी आफ्नो जीवनस्तर माथि उठाउन सक्ने थिए। त्यसैले सम्बन्धित निकायले समयमै यस क्षेत्रको विकासको लागि पहल गर्न जरुरी छ, अत्यन्त आवश्यक छ भन्न म गएको हो। आदरणीय दर्शकवृन्दहरू, मैले अघि नै तपाईहरूको माझमा सो गते खोलाको विषयमा पस्किसके। त्यस्तै यो रेलटोला हुँदै ठुलासम्म जोड्ने सडक खण्ड अन्तर्गत पर्ने यो रेलटोलाको ओह्रालो भनिन्छ यसलाई, जहाँ अहिलेसम्म न त यातायातको सुविधा छ, न शिक्षा स्वास्थ्य, लगायतको सुविधा छ। तपाईँले क्यामेराको पर्दामा देखिसक्नु भएको छ। यही बाटो आउने गर्छन् ससाना बालबालिकाहरू, जो 5 वर्षदेखि 10-11 वर्षका बालबालिकाहरू बिहानै 7 बजे खाना खाएर यही बाटो आउने गर्छन्। यो बाटोको ढुङ्गाको अवस्था देखिसक्नुभयो, यो बाटोको भौगोलिक अवस्था देखिसक्नुभयो, तपाईँ आफै थाहा पाउनु भएको छ। तुलसीपुर उपमहानगरपालिका 3 स्थित उपल्लो गहतेको रेलटोलाको ओह्रालो कतिको समस्यामा परेको रहेछ भन्ने कुरो। यदि सम्पूर्ण पृथ्वी, सम्पूर्ण हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूले लगायत सम्बन्धित निकायका सरकारवाला निकायहरूले, सम्बन्धित निकायहरूले यो च्यानललाई हेर्नुभएको छ भने सम्बन्धित निकायको यस क्षेत्रमा विकासको लागि पहल गर्न अति आवश्यक छ। सम्बन्धित निकायले समयमा यस क्षेत्रको विकासको लागि पहल गरोस् र यो क्षेत्रका स्थानीय कृषकहरूद्वारा उत्पादित कृषिजन्य वस्तुहरू निर्यात गर्न पनि सजिलो होस् र ससाना बालबालिकाहरूलाई पढ्नबाट वञ्चित हुन नपरोस् भनेर मैले यो सम्बन्धित निकायको आँखा समयमा उक्रियोस् र सम्बन्धित निकायले समयमा पहल गरोस् भन्नलाई मैले यो जस्ताको तस्तै यी कुराहरू Tharkot National Weekly YouTube channel DMN online टिभीद्वारा तपाईँहरूको माझमा पस्किन गइरहेको हुँ। आदरणीय दर्शकवृन्दहरू, यस क्षेत्र सँगसँगै हाम्रो यस वडाका थुप्रै ग्रामीण भेगका क्षेत्रहरू पनि यस्तै ओझेलमा पर्दै रहेको कुरा पनि मैले तपाईँहरूको माझमा अवगत गराउन गइरहेको छु। अहिले सो क्षेत्रमा शिक्षा, स्वास्थ्य कसैको पनि सुविधा छैन। सो क्षेत्रका मानिसहरू बिरामी भयो भने उनीहरू औषधि उपचारको लागि तुलसीपुर उपमहानगर 3 स्थित दमारगाउँ हुँदै तुलसीपुर जानुपर्ने हुन्छ। दैनिक उनीहरू 10 घन्टाको बाटो हिँडेर उनीहरू सो क्षेत्रमा पुग्नुपर्ने अवस्था रहेको छ। न त्यहाँ कुनै किसिमको सुविधा छ, न शिक्षा, न स्वास्थ्य, न उचित अनुसारको यातायातको व्यवस्था छ, कुनै पनि व्यवस्था छैन। सो क्षेत्रका मानिसहरू अझै पनि हरेक सुविधाबाट वञ्चित भएका छन्। यसरी हरेक सुविधाबाट वञ्चित भएका सो क्षेत्रका स्थानीयवासीहरूको जीवनस्तर उन्नति गर्दै उनीहरू आफैमा आत्मनिर्भर बनाउनुको लागि सम्बन्धित निकायले, सम्बन्धित सरकारवाला निकायले, विभिन्न निकायले समयमै सो क्षेत्रमा विकास निर्माणको लागि पहल गर्न जरुरी छ। तपाईँहरू क्यामेराको पर्दामा देखिसक्नु भएको छ। ठुलो मानिसका त कुरा छोडौँ, साना बालबालिका यो बाटोमा कसरी हिँड्छन् होला, उनीहरू कसरी बिहान स्कुलसम्म आउने र साँझ घर कसरी फर्किन्छन् होला। यो त मैले रेलटोलाको ओह्रालोको मात्र चित्रण गरेको छु। अझ योभन्दा माथितिर पहाडतिर भन्नुहुन्छ भने थुप्रै समस्याका बाटाहरू छन्। ठाउँ ठाउँ एउटा गते खोलो भयो, त्यो सँगै ठुला ठुला खोल्साहरू पर्ने गरेका छन्। ती खोल्साहरूमा अहिलेसम्म सम्बन्धित निकायले न त गते खोलामा झुलुङ्गे पुलको व्यवस्थाको अध्ययन गरेको छ, न सम्बन्धित निकायले न त खोल्सा कप्चेराका कलभर्टहरू र बाटो विस्तारको लागि आफ्नो योजनाहरू तय गरेको छ, केही गरेको छैन। खालि यो क्षेत्रका मान्छेहरू पीडै पीडामा दिन बिताउन बाध्य भएका छन् र उनीहरूको पीडालाई मैले थरकोट राष्ट्रिय साप्ताहिकबाट धेरै पटक उजागर गर्दा पनि सम्बन्धित निकायले पहल नगरेपछि फेरि मैले Tharkot National Weekly YouTube channel DMN online टिभीद्वारा जस्ताको तस्तै यी कुराहरू तपाईँहरूको माझमा पस्किन गएको हुँ। तपाईँहरू सुरुदेखि अन्त्यसम्म यो च्यानललाई हेरिदिनुहोस् र यो च्यानलद्वारा तपाईँहरूको माझमा मैले पस्किएका कोसेलीहरू तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सरसल्लाह सुझाव दिनुहोस्, जस्तो लाग्छ त्यस्तै सल्लाह दिनुहोस्। मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब गर्नुहोस् र यसलाई जति सक्दो सेयर गरिदिनुहोस्, किनकि जति सक्दो तपाईँहरूको च्यानलबाट, तपाईँहरूको फेसबुक वालबाट सेयर भयो भने सम्बन्धित निकायहरू, विभिन्न सरकारवालाहरूले यसप्रति ध्यान केन्द्रित बनाउनेछन् भन्ने पनि म तपाईँहरूको माझमा अवगत गराउन चाहन्छु। त्यसैले आदरणीय दर्शकवृन्दहरू, यस च्यानललाई माया गरेर यस च्यानललाई अझ अग्रपङ्क्तिमा अग्रसर बनाइरहनुभएका हाम्रा दर्शकहरूको माझमा मैले यो पस्किन गएको हुँ। यदि तपाईँहरू हाम्रो Tharkot National Weekly YouTube channel DMN online टिभीसँग सधैँभरि सँगै रहनुभयो भने हामी पनि तपाईँहरूको माझमा रहनेछौँ र तपाईँहरूले मन पराउनुभएका, चाहनुभएका हरेक नयाँ नयाँ कोसेलीहरू तपाईँहरूको माझमा हामी अवगत गराउनेछौँ भन्न पनि म चाहन्छु।
यो पीडै पीडामा, सङ्घर्षै सङ्घर्षमा बिकाशकाे पर्खाइमा रहेको यस वडाको यस क्षेत्रका स्थानीयवासीहरूले समयमै राहत पाउन्, उनीहरूको क्षेत्रमा समयमै विकास निर्माणले टेवा पाओस्, सम्बन्धित निकाय सरकारवाला निकायले समयमै ध्यान केन्द्रित गरून् र यस क्षेत्रका कृषकहरूद्वारा उत्पादित कृषिजन्य वस्तुहरूले पनि समयमै टेवा पाई उनीहरू आफूमै आत्मनिर्भर बन्न सकुन् र उनीहरूको जीवनस्तर माथि उठोस्, ससाना बालबालिकाले उच्च शिक्षा हासिल गर्न सकुन् र सो क्षेत्रका मानिसहरूलाई कुनै पनि समस्या अप्ठ्यारो केही पनि नपरोस्, उनीहरूको जीवन यस्तो तरिकाले बितोस् कि एकदम राम्रो तरिकाले बितोस् भनेर म तपाईँहरूको माझमा यी कुराहरू जस्ताको तस्तै पस्किएको छु। तपाईँले क्यामेराको पर्दामा देखिरहनु भएको छ। आज Tharkot National Weekly YouTube channel DMN online टिभीले तपाईँहरूको माझमा पस्किएका कुराहरू अझ यस्ता थुप्रै विकास निर्माणबाट पछि परेका हाम्रो वडाका थुप्रै क्षेत्रहरू पनि रहेका छन्। ती क्षेत्रहरूलाई अझै म सो क्षेत्रमा पुगेर सो क्षेत्रको भिडियो चित्रण जस्ताको तस्तै म तपाईँहरूको माझमा पस्किनेछु र सम्बन्धित निकाय सरकारवाला निकायहरूको त्यहाँ ध्यान केन्द्रित हुनेछ र ती पछि विकास निर्माणमा पछि परेका सो क्षेत्रका वार्डहरूले, सो क्षेत्रका टोलहरूले, सो क्षेत्रका गोरेटाहरूले विकासमा टेवा पाउनेछन् र सो क्षेत्रका मानिसहरूको जीवनस्तर माथि उठ्नेछ भन्ने मलाई विश्वास लागेको छ। यही भन्दै म तपाईँहरूको माझमा यी कुराहरू पस्किन गएको छु। धन्यवाद। आदरणीय दर्शकवृन्दहरू, यदि तपाईँहरूसँग पनि कुनै प्रतिभाहरू छन् विकास निर्माणले टेवा पाउन नसकेका त्यस्ता किसिमका तपाईँहरू बसेका सम्बन्धित वडामा, टोलमा, छरछिमेकमा त्यस्ता विकास निर्माणबाट पछि परेका योजनाहरू छन् भने, त्यस्ता ठाउँहरू छन् भने हाम्रो Tharkot National Weekly YouTube channel अनि थरकोट राष्ट्रिय साप्ताहिक, Tharkot National Weekly Facebook page र DMN online टिभीलाई सम्झिनुहोस्। हामीहरू तपाईँहरूको त्यस्ता ती विकास निर्माणबाट पछि परेका ती योजनाहरूलाई हामी सम्बन्धित निकाय, सरकार अला निकायहरू समक्ष हाम्रो एकदम हाम्रो पत्रिकाहरूको माध्यमबाट, हाम्रो अनलाइनको तर्फबाट हामी उहाँहरूको समक्ष पुर्याइदिनेछौँ र उहाँहरूका मन हृदय त्यतातिर पक्लिनेछन् र उहाँहरूको मन समयमा ध्यान केन्द्रित हुनेछ र तपाईँहरूको विकासमा पछि परेका ठाउँमा विकासमा टेवा पाउनेछन् भन्ने म अवगत गराउन चाहन्छु। त्यस्तै गरी तपाईँहरूसँग यदि कुनै प्रतिभाहरू छन्, तपाईँले आफ्ना प्रतिभाहरू कहाँ गएर भन्ने होला, कसो गरेर उजागर गर्ने होला भन्ने विषयमा चिन्तित हुनुभएको छ भने तपाईँहरू चिन्तित नहुनुहोस्, किनभने हामी छौँ तपाईँहरूको साथमा, तपाईँहरू हुनुहुन्छ हाम्रो साथमा। तपाईँहरू हामीहरू सधैँ नङ र मासु बिचको सम्बन्ध हुने हो। तपाईँहरूको एक लाइक, एक सेयर, एक सब्सक्राइब र तपाईँहरूको सरसल्लाह सुझाव भएन भने हाम्रो च्यानल कसरी अगाडि बढ्ने? यो च्यानल तपाईँहरूको च्यानल हो। त्यसकारण तपाईँहरूका प्रतिभाहरू छन् भने हाम्रो अनलाइनको नम्बरहरू, मेरा नम्बरहरू यसै कोसेली मार्फत मैले पस्किएको छु। तपाईँहरूले मलाई समयमा सम्पर्क गर्नुहोस् र तपाईँका जुन योजनाहरू छन्, जुन तपाईँका एकदम लेख रचनाहरू छन्, जुन तपाईँका नाटकहरू छन्, जुन तपाईँका एकदम हरेक कोसेलीहरू छन्, ती कोसेलीहरू हामी जस्ताको तस्तै आम दर्शकका सामु पस्किदिनेछौँ र तपाईँहरूका एकदम पस्किनेछौँ र तपाईँहरूद्वारा सिर्जित कुराहरू आम दर्शकहरूले हेर्न पाउनुहुनेछ भनेर पनि म तपाईँहरूको बिचमा आफ्ना दुई शब्द अवगत गराउन चाहन्छु। त्यसैले आदरणीय दर्शकवृन्दहरू, मैले तपाईँहरूको सामु सदा चाहिँ आज पनि यो नयाँ कोसेली पस्किएको छु, जो कोसेली विकास निर्माण पछि परेको कोसेली छ। यसमा तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस सरसल्लाह सुझाव दिनुहोस्, लाइक शेयर सब्सक्राइब गरिदिनुहोस्, सरसल्लाह सुझाव दिनुहोस्। र यदि मैले पस्किएको यो विकास निर्माण पछि परेको ठाउँमा सम्बन्धित निकाय सरकारवाला निकायको समयमा ध्यान केन्द्रित होस्, त्यो ठाउँले विकास निर्माण टेवा पाओस् र सो क्षेत्रका विद्यार्थीहरू पढ्नबाट वञ्चित हुन नपरोस् र सो क्षेत्रका कृषकहरूद्वारा उत्पादित कृषिजन्य वस्तुहरूले पनि टेवा पाओस् र सो क्षेत्रका कृषकहरू र त्यहाँका विद्यार्थीहरू पढ्न पाएर उनीहरूको भविष्य एकदम जीवनस्तर माथि उठ्दै जाओस्, उनीहरूले सोचेको कामना पुरा होस्। र तुलसी रूप महानगरपालिका 3 स्थित उपल्लो गहते मा रेलटोलाको ओह्रालोदेखि त्यहाँसम्मको एकदम बाटो विस्तार होस्, त्यहाँ शिक्षा स्वास्थ्य लगायत सुविधाहरू सम्पन्न हुन् भन्दै म सम्बन्धित निकाय सरकार निकायसम्म ध्यान केन्द्रित गर्न पनि अनुरोध गर्दै आफ्ना दुई शब्द तपाईँहरूसँग यहीँ मेटाउँछु। सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार, धन्यवाद।